दर्शकबिन, चलचित्र गौथलीले बक्स अफिसमा सुरुवाती 3 हप्ता यानि कि 21 दिनमा विस्फोटक व्यापार गरेर आजबाट 22औं दिनमा यानि कि चौथो हप्तामा प्रवेश गरेको छ भने चौथो हप्तामा पनि आजबाट प्रदर्शनमा आएका दुई नेपाली चलचित्रको तुलनामा झन्डै 3 देखि 4 गुणा बढी सो प्राप्त गरेर शानदार कमाई गरेको छ र उक्त फिल्महरूलाई पछाडि छोडिदिएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म गौथलीको सुरुवाती 21 दिनको बक्स अफिस कलेक्सन साथै आज 22औं दिनको shows count, occupancy, advance booking र early estimate box office collection साथै आजबाट प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू कमला मिस र हलीको पनि आज पहिलो दिनको shows count, advance booking, occupancy र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ श्रावणको 1 गतेबाट विस्फोटक व्यापार गरिरहेको चलचित्र गौथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो गौथली, जुन फिल्म पहिलो दिन देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 22औं दिनमा पनि देशभरको मल्टिप्लेक्समा मात्रै 184 भन्दा बढी सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिस तोडेर कमाएको छ। अरुण छेत्री, सिमरन खड्का, श्री मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लोनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 21 दिन यानि कि सुरुवाती 3 हप्तामै बक्स अफिसमा 16 करोड 20 लाख हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। यसैका साथ फिल्म नेपाली चलचित्र क्षेत्रको इतिहासमा सर्वाधिक कमाउने 7औं स्थानमा आइसकेको छ। फिल्मले हिजो छक्का पन्जा 1को 16 करोड 10 लाखको रेकर्डलाई ब्रेक गरेर उक्त स्थान हासिल गरेको हो। चलचित्रले बक्स अफिसमा आज 22औं दिन पनि मैले भनिसके फिल्मले गजबको सो प्राप्त गरेको छ भने चलचित्रले बक्स अफिसमा आज पनि नयाँ फिल्मको तुलनामा पनि शानदार व्यापार गर्ने देखिन्छ। हो दर्शक महानुभावहरू, फिल्मले 12 बजे भन्दा अगाडि मर्निङको सोमा प्राप्त गरेको समय 20 देखि 25% को ओभरअल अकुपेन्सी कायम गर्ने देखिन्छ। दिउँसो नर्मल्ली पनि 30 देखि 35 र इभिनिङ र नाइट सोमा 40 देखि 50% हाराहारीकै ओभरअल अकुपेन्सी कायम गर्दै फिल्मले आज न त आज हाफ डे यानि कि हाफ टिकटमा फिल्म हेर्ने डिल डे छ, न त आज होलिडे छ, न त आज हाफ होलिडे नै छ। चलचित्रले बक्स अफिसमा यद्यपि आज पनि 30 लाख भन्दा माथिकै व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ र फिल्मले 22 दिनमै 16.5 करोडको आँकडा छुने देखिन्छ। झन्डै 2 करोडको लगानीमा तयार भएको फिल्म हो गौथली, जुन फिल्म अलरेडी बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र कमला मिसको। वरिष्ठ कलाकार निर शाहज्यूको निर्देशनमा तयार भएको चलचित्र कथा भने विजय मल्लको कृति कोही किन बर्बाद होस्बाट प्रेरित छ, जुन चलचित्रमा विजय मल्लका साथमा निर शाह, प्रज्वल दुलाल र सुगम दुलालको कथा एवं स्क्रिप्ट छ। यस चलचित्रको शीर्ष भूमिकामा हामीले निर शाहज्यूका अलावा रमेश बुढाथोकी, वासना तिमल्सिना, आरब दाहाल, शिवम सराफ छेत्री लगायतलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, चलचित्र प्रदर्शन अगावै खासै ठुलो हाइप पनि थिएन। फिल्मले बक्स अफिसमा पनि एउटा हलमा 300 प्राप्त गरेको छ भने दुईटा हलमा 200 प्राप्त गरेको छ, तर अन्य हलहरूमा जम्मा 1-1 सो प्राप्त गरेको छ। यो चलचित्रलाई नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स एन्ड क्युएफएक्स सिनेमाजले 16वटा सो दिएको छ आफ्नो सम्पूर्ण आउटलेटमा गरेर। बिग मुभिजले 100, डिम्याक्सले 100, किर्तिपुर सिनेप्लेक्सले 100, रञ्जना सिनेप्लेक्सले 100, शुभकामना सिनेमाजले 100, एफक्युब सिनेमाजले 100, पाथीभरा सिनेप्लाजा बिर्ता मोडले 100, बीएसआर मुभिज गोङ्गबुले 100, मिडटाउन सिनेमाज पोखराले 100, सिने रोयलले 100, त्यसै गरी सिटी सिनेमाले 100, काउसती सिनेम्याक्सले 100, म्याङ्गो जनज्योति सिनेमाले 100, जीएसएफ सिनेमाजले 100, जय नेपाल सिनेमाजले 100, सिडिसी सिनेमाजले 100, भिएफएक्स सिनेमाजले 100, त्यसै गरी ओएसिस सिनेमाजले 100, बामेल सिनेमाजले 100, सिके सिनेमाजले 100, एसटिएस सिनेमाजले 100 र काशी सिनेप्लेक्सले 100 दिएको छ। चलचित्रलाई फ्रेन्ड सिनेमा धरान, बुटौल र इलामले 1-1 सो गरी 300 दिएको छ भने वान सिनेमाज बानेश्वर र वान सिनेमाज कालीमाटीको आउटलेटमा 1-1 सो गरी फिल्मले 200 प्राप्त गरेको छ। त्यसै गरी चलचित्रलाई इलाइट सिनेमाज र एसके सिनेमाले 200 दिएको छ। यानि कि यो फिल्मले देशभरको मल्टिप्लेक्समा जम्मा 47वटा सो प्राप्त गरेको छ। हुन त यो फिल्मलाई रिच, एप्पल र एफडी जस्तो कम्पनीले वितरण गरेको हो। मैले अघि नै भनिसके फिल्म प्रदर्शन अगावै खासै ठुलो हाइप थिएन, त्यसै कारणले फिल्मले बुकिङ पनि दयनीय गरेर मैदानमा उत्रिएको छ। फिल्मको बुकिङ लाख पनि पुगेको छैन। यो चलचित्रले बक्स अफिसमा आज दिनभरिमा ओभरअल अकुपेन्सी पनि 10% पनि नकटाउने देखिन्छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज बढीमा बढी 2 देखि 4 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1-1.5 करोडको लगानीमा तयार भएको यो फिल्म हिट हुनको लागि त नर्मल्ली पनि 2.5 देखि 3 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र हलीको। गत वर्ष मोहर जस्तो हिट सिनेमा निर्देशन गरेका सफल निर्देशक ओम प्रतीक गुरुङको निर्देशन एवं पटकथा रहेको चलचित्र हो हली। सामाजिक कथावस्तुमा आधारित चलचित्रमा प्रमोद दीपको कथा छ। फिल्ममा उनका अलावा सुजता थापा, निर्देशक ओम प्रतीक गुरुङका साथै सरोज खनाल, अरुणा कार्की, अर्जुन गुरुङ लगायतलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म प्रदर्शन अगावै यो फिल्मको पनि त्यति व्यापक हाइप भने थिएन, तर कमला मिसको तुलनामा भने ठिकठाकै हाइप थियो। त्यसै कारणले यो फिल्मले आज देशभरको मल्टिप्लेक्समा 52 भन्दा बढी सो प्राप्त गरेको छ। अर्को फिल्मको तुलनामा 2-4 सो फिल्मको बढी छ। यो फिल्मलाई क्युएफएक्सले भने 13वटा सो दिएको छ, तर उक्त फिल्मलाई भने 16 सो दिएको थियो। तर यो चलचित्रलाई अन्य हलहरूले भने लगभग 2 देखि 3 सो पनि दिएका छन्। यो चलचित्रलाई बिग मुभिजले 2 सो, डिम्याक्सले 2 सो, किर्तिपुर सिनेप्लेक्सले 1 सो, विराट सिनेले 2 सो, रञ्जना सिनेप्लेक्सले 1 सो, फ्रेन्ड सिनेमाज बुटोल, धरान र इलाममा 1-1 सो गरी 3 सो, शुभकामना सिनेमाजले 1 सो, त्यसै गरी वान सिनेमाज कालीमाटी र बानेश्वरमा 1-1 सो गरी 2 सो, पाथिभरा सिनेप्लाजा बिर्तामोडले 1 सो, एफक्युब सिनेमाजले 3 सो, बीएसआर मुभिजले 1 सो, सिके सिनेमाजले 1 सो, एसटीएस सिनेमाजले 1 सो, म्याङ्गो जनज्योति सिनेमाले 1 सो, मिडटाउन सिनेमाजले 1 सो, बामेल सिनेमाजले 1 सो, सिने रोयलले 3 सो, सिटी सिनेमाजले 1 सो, ओमेक्स सिनेमाजले 1 सो, जीएसएफ सिनेमाजले 1 सो, जय नेपाल सिनेमाजले 1 सो, इलाइट सिनेमाजले 2 सो, भिएफएक्स सिनेमाजले 1 सो र सिडिसीले 1 सो दिएको छ भने कालस्वती सिनेम्याक्स, ओएसएस सिनेमाज, एसके सिनेमाज र काशी सिनेप्लेक्सले 1 सो दिएको छ। दर्शक महानुभावहरू, यो चलचित्रले भने आज प्राप्त गरेको दुई चारवटा सो भने हाउसफुल गर्ने देखिन्छ, तर मर्निङमा उक्त सोहरू हाउसफुल हुने भएका कारणले हाफ टिकट हुने गर्दछ। यद्यपि चलचित्रले बक्स अफिसमा दिनभरिमा नर्मल्ली पनि 15-20% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्दै आज फिल्मले 8 देखि 10 लाख हाराहारीको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको अझै डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भयो भने फिल्मको व्यापार त्यहाँभन्दा पनि माथि जान सक्ला, 15 लाखसम्म पनि। अब चलचित्रको वर्ड अफ माउथमै फिल्म निर्भर हुने भएको छ। दर्शक महानुभावहरू, यो फिल्म निर्माण गर्न पनि लगभग 1-1.5 करोड खर्च भएको छ। फिल्मले हिटको ट्याग प्राप्त गर्न 2.5 देखि 3 करोड हाराहारीको व्यापार गर्नुपर्ने हुन्छ। यी दुवै चलचित्र यति बेला नेपालमा प्रदर्शनरत नेपाली कथानक चलचित्र गौथली र हलिउड चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेको बीचमा साँडेको जुदाइमा बाछाको मिचाइमा परेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।